यहाँहरू सम्पूर्णमा नमस्कार, म डाक्टर चन्द्र कटवाल। आज हामीले विशेष गरी एउटा चर्चा हुनपर्ने तर चर्चा कम भएको, सदा जस्तै आज पनि हामीले सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएका छौँ। आज हामीले निकै चर्चित रोल्पाको घर्ती गाउँ अपरेसनको बारेमा कुरा गर्दैछौँ, जुन माओवादीको आधार इलाका भनिन्थ्यो र तत्कालीन शाही नेपाली सेनाले अप्रेसन सञ्चालन गर्न सक्दैन भन्ने हल्ला पनि व्यापक थियो। आजको छलफलमा त्यही रोल्पाको घर्ती गाउँ अपरेसनको क्रममा एम्बुसमा परेर मर्यो भनी पल्टनमा रिपोर्ट भइसकेको थियो, तर उहाँ एम्बुसले पुरिनु भएकोमा पछि साथीहरू जम्मा भएर उहाँलाई निकालिसकेपछि उहाँ चाहिँ जीवितै उहाँको उद्धार भयो। त्यही उहाँसँगको भलाकुसारीमा आजको यो विवरण तयार पारिएको हो। यसमा हामीले विशेष गरी आर्मीले घर्ती गाउँ अप्रेसन सञ्चालन गर्दा कुन कुन पल्टनहरू परिचालन गर्यो, कसरी सञ्चालन गर्यो, अपरेसनमा ती सिपाही कसरी बाँच्न सफल भए, एन्टी एम्बुस ड्रिलको कस्तो सम्भावना रह्यो, कसरी रातारात जङ्गलमा डिफेन्स तयार भयो र कसरी थाहै नदिएर त्यो डिफेन्स छोडेर तीनवटै पल्टन फिर्ता भयो भन्ने कुराको सेरोफेरो रहनेछ। यो अप्रेसन बाध्यकारी थियो र यो घटना केवल एउटा घटना मात्र होइन, यो पाठ हो, यो विगत हो, यो सफलता र असफलताको सिकाइ हो, यो भोलिको मार्गदर्शन हो, के पायौँ के गुमायौँ भन्ने पनि लेखाजोखा हो। एक सिपाहीले आफ्नै आँखाले देखेको भोगेको त्यो काल रात्रि हो, त्यो बलिदानी हो, त्यो शौर्य हो, त्यो इतिहास हो। अब लागौँ घटनातर्फ। माओवादीको आधार इलाकामा आर्मी आउनै सक्दैन भन्ने भ्रम थियो, अर्थात् त्यति सजिलै अप्रेसन सुरु गर्न सक्छ भन्ने पनि थिएन। हल्ला त यस्तो थियो कि माओवादीले बङ्कर, सुरुङ, डिफेन्स सबै बनाएका छन्, AK-47ले सुसज्जित छन् भन्ने पनि थियो। तर आदेश आयो, आदेश आएपछि आर्मी अगाडि बढ्नै पर्यो। अप्रेसन सुरु भयो। तीनवटा पल्टन, अर्थात् तीनवटा पल्टनको तीनवटा कम्पनी परिचालन गर्ने, 1 सबुज, 2 भैरवनाथ, 3 श्रीनाथ। आजको घटना सबुज गणका सिपाहीको हो। उहाँ हुनुहुन्छ सिपाही हेमराज केसी। तीनवटा पल्टन हेलीले ओसार्यो। उहाँहरू पहिलो पटक हेलिकप्टर टेकअप हुँदै गर्दा लस्करै माओवादीहरू भागिरहेका थिए। उनीहरू आफ्नो आधार इलाकालाई छोडेर जाँदै थिए। जब शाही नेपाली सेनाले हेलिकप्टरबाट फौज उतार्न थाल्यो, जो चाहिँ निकै कठिन अप्रेसन थियो र त्यहाँको आधार इलाकामा भरिसक्के शाही नेपाली सेना एन्ट्री गर्दैन अथवा छिर्दैन भनेर माओवादीहरू ढुक्कै जस्ता थिए। प्याट्टपुट्ट हुनु त्यतिखेरको हल्का सकेट र गोली पड्किनु भनेको सामान्य जस्तै हो। र पल्टन गएर गाउँभन्दा माथि जङ्गलमा डिफेन्स लिएर बस्यो र तीनवटा पल्टनलाई तीनवटा सेक्टरमा विभाजित गरियो। अब पहिले त डिफेन्समै बस्न पर्यो, किनकि त्यो एरिया नै डेन्जर जोन थियो। त्यसपछि अन्त अप्रेसन जाने हो। खासमा आदेश अनुसार त्यहाँ गाउँभन्दा माथि डिफेन्स सञ्चालन गरिसकेपछि त्यहाँबाट विभिन्न ठाउँमा चाहिँ अप्रेसन गर्नु थियो र त्यस पछाडि गाउँलेहरूले बिस्तारै चाल पाउन थाले जङ्गलतिर आर्मी आएर बसेको छ भन्ने, र उहाँहरूले डमी पोस्टहरू पनि बनाउनु भयो, डिफेन्स निकै तयार गर्नुभयो। किन भन्दा उहाँहरूले पहिलो दिन जाँदैखेरि नै देखिसक्नु भएको थियो हेलिकप्टरबाट त्यत्रो धेरै माओवादीहरू लस्करै जङ्गलतर्फ लागेको। र उहाँहरूको तीनवटा पल्टनको विशेष गरी दुईवटा पल्टनले डिफेन्स हेर्ने र एउटा पल्टन अर्थात् एउटा कम्पनी चाहिँ अपरेसनमा जाने तरिका थियो उहाँहरूको। यसरी भैरवनाथ अप्रेसन जाने, सबुज र श्रीनाथ ब्यारेक कुर्ने, फेरि सबुज अप्रेसन जाने, भैरवनाथ र श्रीनाथ त्यहीँ बसेर ब्यारेक कुर्ने, फेरि श्रीनाथ जाने, सबुज र भैरवनाथ बसेर त्यो डिफेन्स कुर्ने। किनकि डिफेन्स छोड्न त्यत्तिकै खतरा थियो, उनीहरूकै आधार इलाका त्यो भएको कारणले यसरी नै अप्रेसन चल्ने गर्थ्यो। र एक दिन पल्टन चाहिँ लगभग 17 दिन बस्यो त्यहाँ। त्यो 17 दिन बस्दाखेरि लगभग अरूले हेर्दा ब्यारेक जस्तै यहीँ बस्ने गरी स्थायी ब्यारेक जस्तै थियो, तर खासमा चाहिँ नेपाली सेनाको रणनीति अनुसार त्यहाँ अप्रेसन सञ्चालन गर्नको लागि एउटा बनाइएको डिफेन्सिभ पोजिसन थियो। र त्यस पछाडि एक दिन अप्रेसन जाने क्रममा जब सबुजगणको पालो आयो, दुईटा पल्टन श्रीनाथ र भैरवनाथ चाहिँ ब्यारेकमै बस्नु भएको थियो, ब्यारेक डिफेन्सै तयार गरेर त्यहीँ बस्नु भएको थियो। उहाँहरू जानुभयो। उहाँहरू जाँदै गर्दा अपरेसनमा त्यो एरिया चाहिँ अलि डेन्जर एरिया हो, केयर त हुनै पर्यो। जाँदैखेरि नै अब आफ्नै आँखाले प्रत्यक्ष रूपमा देखिरहेको छ माओवादीहरूको त्यो लस्करै लागेको, सकेट पड्किरहेको, गोली पड्किरहेको। एउटा फेरि कस्तो हुन्छ भन्दा पहिलेदेखि नै हल्ला हुन्छ त्यो रुकुम रोल्पा माओवादीको आधार इलाका भन्ने पहिलेदेखि सुरु भएको त्यो सशस्त्र विद्रोहको केन्द्रबिन्दु, यी यावत कुराहरूले गर्दा पनि सिपाहीहरूको एक लेभलले मनोबल गिरेको अवस्था पनि थियो। र यसरी जाँदै गर्दा बाटोमा उहाँहरूको पल्टन अब 5-5 मिनटको ब्रेक लिने, बस्ने, हिँड्ने, ट्याक्टिकल्ली मुभ गर्ने हुन्छ, जथाभावी जानु पनि भएन। त्यतिखेरको अवस्था भनेको ब्यारेक छोडेर बाहिर निक्लिनु भनेकै त्यही ब्यारेकको अगाडि कहाँ नजिक माइन बिछाएको छ त्यो भन्ने पनि थाहा हुन्थेन। र त्यसरी अगाडि बढ्दै जाँदा एउटा मन्दिर फेला पर्यो। मन्दिर फेला परिसकेपछि त्यहाँको भूगोल चाहिँ कस्तो अवस्था रहेछ भन्दाखेरि माथि डाँडो, बाटो एउटा मात्रै, तलतिर पनि भिर, अप्ठ्यारो, जान नमिल्ने, माथि पनि अप्ठ्यारो र गहिरो एम्बुस भनेकै त्यही हो, चारैतिर जमिनी हालत हेरेर अन्ततिर जाने ठाउँै छैन र यही बाटो आउँछन् भनेर ढुकेर कुर्ने त हो नि माथिबाट। र माओवादीको एउटा टोली चाहिँ त्यो एम्बुसमा तार कनेक्ट गर्ने र अर्को टोली चाहिँ माथिबाट त्यसैमा परेर जब सिपाहीहरू घाइते हुन्छन् तिनीहरूलाई चाहिँ फायर गर्ने भनेर रेन्ज तयार गरेर फिक्स गरेर माथि जङ्गलमा बसिरहेको रहेछ माओवादीको पल्टन। लङ रेन्जको हतियार ठ्याक्कै तल त्यो एम्बुस नजिकै, यस्तो खोज अप्ठ्यारो कि दायाँ बायाँको अर्को टोलीले पनि नभेटाउने हिसाबले वारिपारीको त्यस्तो बनाएर एम्बुस भनेकै त्यही हो, अप्ठ्यारो ठाउँमा जहाँ अल्टरनेटिभ बाटो पनि नहोस्, जहाँ कमसेकम फौजले धेरैभन्दा धेरै ठुलो फौजलाई चाहिँ लथालिङ्ग पार्न सकियोस् अथवा क्षति पुर्याउन सकियोस्। यो त त्यो कन्भेन्सनल वार पनि थिएन, एउटा अनकन्भेन्सनल, त्यसैमाथि पनि एउटा सुसज्जित फौजमाथि लड्नको लागि गुरिल्ला ट्याक्टिक्स, त्यसमा पनि एसामेट्रिक वार थियो, एसामेट्रिक ब्याटल, त्यो असमान टाइपको खालको चाहिँ उनीहरूले रणनीति अपनाएको थिए। भनेपछि त्यो सबै तयारी थियो। र जाँदै गर्दाखेरि अब फेरि माओवादीले पनि ट्याक्कै एकिन गर्ने रेन्ज सेन्स ठ्याक्कै मिलाउन चाहिँ सकेनन्। त्यो सकेको भए चाहिँ सिपाहीहरू धेरै क्षति हुन्थ्यो, एक सेक्सनै सबै उठ्थ्यो, कति नै बस्थेन। र यताबाट जाँदै गर्दा उहाँहरूको हेमराज केसीको टिमहरू जाँदै गर्दा अलिकति त्यहाँ नजिक कमान्डरको पनि बुद्धि पुगेकै ठहरिन्छ, किनकि उहाँले एउटा सेक्सन यदि तलबाट एट्याक भइसकेपछि माथि जाने, अर्को चुट्टी क्लियर गर्दै जाने भनेर वारीबाटै जाँदा एउटा टिम माथिबाट उकाल्नु भयो। र यसरी गइरहेको टोलीमा जो अगाडि जाने अब त्यहाँ एम्बुसमै पुग्ने टोली थियो, त्यो टोली पुग्दै गर्दा उहाँहरू चाहिँ बाटा मन्दिर रहेछ, मन्दिरमा एकछिन यसो दर्शन गरेर जाउँ भनेर मन्दिर दर्शन, उहाँहरू अलि अलि फ्यामिलियर पनि हुनुहुन्थ्यो त्यहाँ, त्योभन्दा पहिला पनि गएको कारणले गर्दा त्यो चाहिँ नयाँ चाहिँ थिएन होइन। र त्यसरी जाँदै गर्दा जब उहाँ मन्दिरको एक चक्कर लाएर जानुभयो, अब यसलाई चाहिँ यो मन्दिरको कुरा किन गरे भन्दाखेरि अगाडि जाँदाखेरि त्यही मन्दिरले गर्दाखेरि चाहिँ उहाँ जोगिन सफल हुनुभयो होइन। कसरी भन्दा जब ठ्याक्कै त्यो मन्दिरको चक्कर लगाउँदाखेरि अलिकति समय गिल भयो र जाँदाखेरि जब एम्बुस पर्यो, एम्बुस परेपछि माओवादीहरूको अनुमान चाहिँ के भयो भन्दा त्यहाँबाट पारीबाट देखिएको फौज चाहिँ ठ्याक्कै यतिखेर आयो भनेर उहाँहरूले अनुमानमा दबाउनु भयो। अनुमानमा दबाउँदाखेरि त्यो चाहिँ नकटेको जहाँ एम्बुस छ, एम्बुस पनि तिनवटा लामा लामा पाइप बमहरू बिछाएको रहेछ। पाइप बम बिछाएको त्यतिखेरको त्यसको त नामै पनि भयङ्कर खालको बम भन्नुहुन्थ्यो उहाँहरूले। त्यो पाइपको जीआई पाइप लामै बनाएर बिछाएको बमको पनि आफ्ना कमान्डरहरूको नामबाट राख्नुहुन्छ के अरे उहाँहरूले, त्यस्तै खालको हतियारहरू त्यस्तै खालको, अनि एकदमै त्यो एक सेक्सनै उडाउने खालको गरी उनीहरूले त सायद त्यो आएको सम्पूर्ण पल्टनलाई नै त्यहीँ सखा पार्ने हिसाबले तयार हुनुभएको। र भयो के भन्दाखेरि नपुग्दै ठ्याक्कै उहाँ पुग्नुभन्दा पहिले नै माथिबाट अनुमानको भरमा पड्काइदिँदाखेरि चाहिँ त्यो पाइप बम चाहिँ उछिटियो। उछिटिएपछि उहाँको सिपाहीको हातबाट हतियार फुत्कियो, उहाँ चाहिँ बेहोस हुनुभयो, कहाँ केही थाहा भएन। बेहोस भएपछि उहाँ ढल्नुभयो। ढल्नु पनि किन नढल्नु, त्यो बमको पुरै यताउता रहेको त्यो माटोहरू सबै उडेर आएर उहाँहरूलाई छोपिदियो। र तत्काल त्यो पुत्ताकुडी भएको छ, बम उड्याएको छ, त्यो देख्दाखेरि अरू टोलीहरू पनि त्यहाँ पछाडि नै रह्यो। पछाडि रहेको कारणले अनि त्यो फेरि ठ्याक्कै त्यो बम पड्किनु अनि माथिबाट ननस्टप फायर, उनीहरू त रेन्जमै बसेका छन्, एम्बुस थापेर यहीँ सकाउने हो बाँकी भएको टोली। अब एम्बुसको उद्देश्य चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि पहिला हतोत्साहित बनाउने र भागिरहेकोलाई फेरि त्यहाँभन्दा अगाडि पनि हुन्छ, यो भाग्ने सम्भावित बाटोहरू कहाँ छ, यहाँबाट भागेर यहाँ आउन सक्छ भनेर त्यो त सबैलाई सखाप पार्ने हिसाबले तयार गरेको हुन्छ। अनि सम्बन्धित बाटोमा अगाडि गएर बसिरहेको हुन्छ टोली, कटअप टोली अब यता आयो भने यहाँ सकाउने भन्ने हुन्छ, कहाँसम्म चेस गर्ने टोली हुन्छ। अब एम्बुसमा पनि एन्टी एम्बुस ड्रिल गरेर निक्लिँदै गर्दा त्यो टोलीलाई कहाँसम्म लखेट्ने भनेर तयार हुन्छ। पहिल्यै एम्बुस सेट गर्दा नै टिम विभिन्न किसिमको टिम बनाएको हुन्छ। एउटा चाहिँ पर्स्यु गर्ने अनि सर्च एन्ड डिस्ट्रोय गर्ने, त्यस पछाडि क्याप्चर गर्ने, त्यहाँ पिन पोइन्ट टार्गेटमा हिट गर्ने, त्यही एम्बुसमा गर्ने, त्यहाँबाट जवाफी फायर आयो भने हेभी फायर, यसरी त्यो कन्टिजेन्सी प्लानदेखि ल्याएर प्लान बी सबै तयार गरेको हुन्छ। अनि यसरी जाँदै गर्दा उनीहरू ठ्याक्कै अगाडि को टोलीले चाहिँ काउन्टर गर्दै थियो र पारीबाट टोलीले यति धेरै, अब त्यो फेरि उहाँलाई एम्बुस त लाग्यो, उहाँ छोपिनु भयो, छोपिसकेपछि माथिबाट सकेटहरू सबै बमहरू फालेको चाहिँ भइदियो कि भन्दाखेरि त्योभन्दा उनीहरूको रेन्ज चाहिँ नाप्न सकेनन्। त्योभन्दा तलतिर माथितिर भित्तो भइहाल्यो, तलतिर चाहिँ छङ्गाछोर भिड र तल खोलो भएको कारणले उहाँहरूले हानेको चाहिँ सिधै तलतिर गयो। उहाँहरू त्यहीँ उहाँकै खुट्टा नजिक चाहिँ सकेट पर्ने, त्यो सकेट खसेर तलतिर भिरबाट तल जाने भयो। त्यो यो कारणले गर्दाखेरि उहाँहरूलाई थप क्षति भयो भने एक त अलरेडी त्यो बमको धुलोले पुरिहाल्यो, उहाँलाई छोपिहाल्यो। त्यो देखिसकेपछि पारीबाट पछाडि भएको टोलीले देख्छ नि, अलिकति फासला हुन्छ, ग्याप हुन्छ, सबै मेन्टेन गरेर हिँडेको हुन्छ। त्यो त्यतिखेर किन यसरी टाढा टाढा हिँडाल्या हो भन्दा यदि बम परिहाल्यो भने कमभन्दा कम क्षति होस्, एकजना क्षति हुने ठाउँमा सँगसँगै हिँड्दा त 8-10 जना नै क्षति हुने भयो। अनि त्यो भएर पहिले नै आर्मीको त्यो ट्याक्टिकल मुभहरू चाहिँ त्यसरी हुन्थ्यो। र त्यतिखेर त्यो हुँदा बित्तिकै अब उताको टोलीलाई चाहिँ के भयो भन्दा अब टोली छैन भन्ने कुरा हो। दायाँ बायाँ अब नजिकका साथीहरूले पनि त्यहाँ देख्ने कुरा भयो भने छोपेको छ, साथी छैन, हतियार मात्रै बाहिर निक्लिएको छ। अब त्यो हतियार देखेपछि साथीहरूले हतियार टिपे अनि रिपोर्ट गरे। रिपोर्ट गरेपछि कमान्डरले, त्यो पट्रोल कमान्डरले सिधै, पट्रोलभन्दा पनि अब अपरेसन कमान्डरले सिधै खबर गर्नुभयो, अब एकजना सिपाहीको डेथ भन्ने कुरा भयो। अनि अगाडि गइसकेपछि पछि खोज्दै अब फेरि अब त्यो हेभी फायर त भयो, हेभी फायर भएपछि पारीबाट एन्टी एम्बुस डिल गर्दै पछाडि भएको सेक्सनले माथिबाट हेभी फायर गरेर जिपिएमजी फायर गर्न थालेपछि अब टु इन्च मोटर हानिसकेपछि त्यो रेन्ज त तयार हुन्छ। तयार भएपछि त अब आर्मी ट्याक्टिकल्ली तालिम पूर्ण हो नि त, पूर्ण प्रोफेसनल हुन्छ। त्यो भएपछि उनीहरू कहाँ छन् भन्ने ठाउँ टार्गेट यकिन भइसकेपछि त्यहाँ गिराउन थाल्यो बमहरू। त्यो गिराएर अब त्यो अपरेसन जाने भनेको एउटा जिपिएमजी लगिहाल्छ, अनि 81 हुन्छ, 81 नभए पनि टु इन्च मोटर 51 हुन्छ, त्यो चाहिँ एरिया टार्गेट। अनि त्यो एरिया टार्गेट त्यही एरियामा गिराइसकेपछि उनीहरू टोली चाहिँ भागे, उनीहरू अब सकिँदैन, हेभी फायर भयो भनेर उनीहरू जुन टोली कमजोरी भयो त्यही निक्लिन त हो नि, उनीहरू त हिट एन्ड रन हो। अनि उनीहरू भागिसकेपछि अब टोली आयो, टोली आएर त्यो हटाइसकेपछि उहाँ त बेहोस भएको सिपाही उठाउँदाखेरि उहाँ जिउँदै हुनुहुँदो रहेछ। अब त्यो भइसकेपछि त्यहाँबाट अपरेसन अगाडि बढ्ने कुरा भएन, त्यो अपरेसन फर्किनु पर्ने भयो। फर्किसकेपछि अब पल्टनमा आयो, अब पल्टन आइसकेपछि अब उहाँको उपचार भयो, उपचार भइसक्यो अब पल्टन चाहिँ रिटर्न अब पहिलाकै अपरेसन फर्किने भयो। 17 दिनपछि सबै डिफेन्स छोडेर आउने भयो। आउँदाखेरि चाहिँ कसरी आयो भन्दाखेरि त्यहाँ त्यो एरियामा थाहा होस् कि ब्यारेक चाहिँ त्यहीँ छ, अझै पनि बसिरहेको छ भनेर डमी पोस्टहरू बनाइदिने, डमी पालेहरू बनाइदिने र त्यो चाहिँ पल्टन अब दिउँसै छोडेर हिँडेको। प्रायः जसो चाहिँ त्यतिखेरको एउटा आर्मीको रणनीति चाहिँ कस्तो खालको हुन्थ्यो भन्दाखेरि कतै जानु छ भने राति जाने, त्यो मुभमेन्ट थाहा नहोस्। त्यतिखेर के हुन्थ्यो भन्दा बाँकी भएको जनता को हो थाहा हुँदैन नि त, उनीहरूको इन्फर्मर हुनसक्छ, कसले उनीहरूलाई माओवादीलाई खबर गरिदिन्छ आउँदैछ भन्छ कि कहिलेकाहीँ चाहिँ हामी बाटोमा हिँडिरहेको बेला कसैले गिन्ती गर्यो भने गिन्ती नगर्ने भन्ने, गाली गर्ने, रिसाउने, त्यस्तो खालको गिन्ती गर्न नदिने त्यस्तो खालको नि हुन्थ्यो। किन भन्दा त्यो कति आछ यकिन हुन्छ। सबैभन्दा ठुलो कुरा लडाइँमा इन्फर्मेसन इन्टेलिजेन्स चाहिँ भयङ्कर कुरा हो। त्यो सूचना कति जोगाउने, आफ्नो चाहिँ एक्सपोज नगर्ने भन्ने हुन्छ। अझ कहिलेकाहीँ चाहिँ जाँदाखेरि खाएको खानाहरू चाउचाउ खाएकोहरू त्यो कतैतिर केही नफाल्ने, अनि आगो बालेको त्यो धेरै कुराहरू गेस गर्न सकिन्छ। हामी जाँदा यहाँ चाहिँ पक्कै पनि माओवादी आएर खाएर गएको, यहाँ भर्खरै, अब त्यो हेरेर गेस गर्न सकिन्छ कि। यो अहिलेको चलन होइन, धेरै पहिलादेखि पुरानो चलन। पहिलाको पुराना लडाइँहरूले के हेर्थ्यो भन्दा घोडाहरूको पाइला पत्ता लगाउनु पर्ने, घोडाहरू कता हिँडिरहेछन्, कुन बाटो गएका छन् भन्दै पत्ता लगाउने, अथवा जमिनमा कान राखेर सुन्ने, आवाज कतै गइरहेछ कि टाढासम्म थाहा हुन्छ कन्सन्ट्रेट भएपछि। त्यसरी हेरिन्थ्यो भन्दा अहिले पनि त्यो त्यहाँबाट अनि इन्टेलिजेन्स कलेक्सन गरिन्छ, अनि गरेर अनि कतिजना छन्, के छ, कस्तो छ टिम, सबै हेर्न सकिन्छ नि त। अब त्यहीँ कालीकोटको पिलीको कुरा गर्दा पनि एउटा राँगो काटेर खाए, अर्को राँगो काटेर खाए, त्यो राँगो खाने मान्छे कति हुन सक्छ नि त, हो त्यो इन्फर्मेसन त्यहाँबाट जम्मा गर्न सकिन्छ। त्यसरी चाहिँ गरेपछि रणनीति तयार गर्ने कुरा हुन्छ। अनि त्यो भइसकेपछि उहाँहरूले राति नै ब्यारेक निक्लिनु भयो। ब्यारेक चाहिँ त्यहीँ छोडेर अब काठमाडौँ फर्किने, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पल्टनमा रिटर्न हुने भयो। अप्रेसन निकालिसकेपछि अब आउने तयार चाहिँ भयो। र त्यहाँमा एउटा कुरा चाहिँ अब थोरै हामीले हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि अब मन्दिरले गर्दा त्यहाँ यस्ता थुप्रै घटनाहरू भएको छन्। कसैले अब आफू पर्ने ठाउँमा, म पनि आफै एकचोटि पानी भर्दा, एकचोटि पसलमा छिर्दा त्यो पसलले गर्दा त्यो आफ्नो ग्याप हुन्छ, आफ्नो ठाउँमा ट्याक ट्याक हिँड्ने बेला त्यहाँ पछाडि हिँड्दा बित्तिकै दुईजना अगाडि गयो नि त, त्यो दुईजना गएर मेरो ठाउँमा दुईजना परे अवस्था छ, कहिलेकाहीँ अर्कोको ठाउँमा अर्को परे अवस्था छ, थोरै उसले मात्रै। अब त्यो भनेको त्यो मन्दिर घुमेको बराबरको उनीहरूले त गेस गरेर बसिरहेको हुन्छ नि त, माथि बस्ने ठाउँबाट यहाँबाट यहाँ आइपुग्यो, अहिले यहाँ आइपुग्यो, अब चाहिँ यहाँ आइपुग्यो भन्ने खालको हुन्छ नि त। त्यतिखेर चाहिँ उनीहरू पनि अब ठ्याक्कै देखिएर टार्गेट सिन टार्गेट भएर बस्ने कुरो पनि भयो नि, त्यो अनसिन टार्गेट भएर बस्ने हो, उनीहरू लुकेर बस्ने हो, क्यामोफ्लेज एन्ड कन्सिलमेन्ट गर्ने हो, आफूलाई छुपाएर लड्ने हो। उनीहरू भनेका पनि फौजी ट्रेनिङ प्राप्त, कतिपय नेपाल आर्मीकै पहिला गएका छोडेकाहरू गाउँघरमा भएकाहरूलाई लिएर तालिम गराए, कति इन्डिया आर्मीहरूबाट तालिम लिए, कोही चाहिँ अब आफै ठाउँ ठाउँमा बाहिर गएर तालिम सिकेर आए, विभिन्न किसिमका भइसकेका थियो नि त। कोही चाहिँ इन्डियै गएर तालिम लिएर आए। सबै कुराहरूले गर्दा उनीहरू तयार भएको कारणले त फौजी हुने, उनीहरू पनि त फौजी भएकै हिसाबले लड्ने हुन्। उनीहरू सबै मिलिटरी टेक्निक ट्याक्टिक्स सबै उनीहरूकोसँग त्यही थियो। त्यो भएको कारणले उनीहरू आफू चाहिँ त्यो हिडन टार्गेट भएर कसरी उ गर्ने हो भन्ने कुरा भयो। अनि त्यो भएको कारणले उनीहरू त्यहीँ हेरेर बस्ने, यहीँ नजिक आएर पड्कायो भन्ने त कुरो भएन। रेन्ज पनि अलिक टाढा जान पऱ्यो, एउटा आर्मीसँग तिनीहरूले भिड्नु छ, उनीहरूले यदि त्यो भएन भने त उसले हान्यो भने त फेरि आफू जान्छ। त्यो भएको कारणले म्यान चाहिँ भनेको आफू बच्दै अर्कोलाई अपोनेन्टलाई हटाउनु, हराउनु अथवा उसको बढीभन्दा बढी क्षति बनाउनु त हो। त्यो विभिन्न किसिमले अब भने जस्तो, सोचेको जस्तो, चाहेको जस्तो, नापेको जस्तो त ठ्याक्कै हुँदैन। र यसरी गर्दै गर्दाखेरि पछाडिको पल्टनले चाहिँ एकदमै ध्यान दिएको देखिन्छ। किन भन्दाखेरि त्यो एउटा टोली तल जाँदै गर्दा अर्को टोली नत्र कहिलेकाहीँ चाहिँ के भइदिन्छ भन्दा त्यो त्यस्तो अप्ठ्यारो ठाउँमा हतोत्साहित भएर कता कता गइदिने। फेरि हुन त पारीको टोलीले पनि कुरा गर्दै थियो, वारी भएको टोलीको पनि माथिबाट फायर गरेको त्यो जुत्ता जुत्ताको त्यो उहीँसम्म गोली चाहिँ माथिबाट जाने कि उनीहरू भित्तामा उनीहरूले तलतिरबाट त्यो एम्बुसमा परिसकेका त्यो एन्टी एम्बुस डिल गरेर त्यहाँबाट त फायर गरेर जित्नै सकिँदैन। त्यो दायाँ बायाँ गएर कसरी क्रस गरेर त्यहाँ इङ्गेज गराउँदै गर्ने, दायाँ बायाँको टोली गएर कभर गरेर चुट्टी कभर गरेर माथि गएर उनीहरूलाई भगाउन त्यसरी तयार गर्ने हो, नत्र त्यो सम्भवै हुँदैन। तलबाट त कहिले पनि एम्बुस थाप्ने मान्छेले त्यो सबै थोरैले धेरैलाई क्षति पुर्याउनलाई गराउन खाल अप्ठ्यारो ठाउँमा एम्बुस थाप्ने हो। अब एम्बुस थापिसकेर अब त्यसैले पनि उता हान्छ भन्ने त सम्भव भएन। उनीहरूलाई एउटा कुरा जङ्गलमा कहिलेदेखि तयार गरेर हेरेर ठाउँ हेरेर घाट पारेर गर्ने हो नि त, घाटमा हालेको ठाउँ हो नि त त्यो। त्यो भएको कारणले यताको टोलीले निकै राम्रो तरिकाले गएको, ग्याप मेन्टेन राम्रो थियो। ग्याप मेन्टेन पछाडि फेरि क्षति भए पनि एक दुईजनाको मात्रै हुन्थ्यो, त्यो त्यत्रा त्यत्रा तिनवटा पाइप बम उड्दा पनि होइन, त्यति लामो 1 मिटर 2 मिटरका सम्मका त्यो बनाइसकेको बमले। अर्को कुरा चाहिँ त्यो जब वारीबाट अर्को टोलीले कभर गर्ने खालको भयो, हुन त वारी टोलीलाई पनि हेभी फायर त भयो माथिबाट, उनीहरू थोरै सङ्ख्यामा होइन धेरै सङ्ख्यामा नै रहेछन्। अनि त्यो हेभी फायर हुँदा हुँदै पनि उनीहरूलाई चाहिँ त्यो जोगिन चान्सले चाहिँ कस्तो परिदियो भन्दा उनीहरूको खुट्टा खुट्टासम्म भ्याउने, तलतिर जाने, सकेडाहरू भाग्ने, तलै त्यहीँबाट पनि तलतिर खस्ने भएको कारणले उनीहरूको रेन्जिङ यी यावत कुराहरूले उनीहरू अलि विकै देखिए। त्यो भएको कारणले यताको टोलीले कभर गर्न पायो, कम क्षति हुन पायो। कम क्षतिको साथमा पनि उनीहरूले एन्टी एम्बुस डिल गरेर उनीहरूलाई नै भगाएर उनीहरूलाई त्यो ठाउँबाट जब उनीहरूले थुप्रै क्षति गराउँछौँ भन्ने हिसाबले तयार भएको टोलीलाई उता यसो हेर्दाखेरि चाहिँ आफ्नो टोली जोगाएर अप्रेसन चाहिँ सक्सेस भयो भनौँ। अब त्यसरी फर्किन सफल भयो। र साथमा कमान्डरको सुझबुझ भन्छ क्या, जहिले पनि लड्ने भन्दा लडाउने सिपालु भन्छ। लड्ने त अब ट्याङ्की हान्नु भने चाहिँ हान्ने हो, नहान्ने, त्यसले कसरी लडाउँछ भन्ने कुरा। त्यही भएर कमान्डरको बुद्धि, कमान्डर चाहिन्छ, यस्तो चाहिन्छ, कमान्डर यसरी तयार हुनुपर्छ भन्ने चाहिँ कमान्डरलाई त्यसरी तयार गर्ने हो। जहिले पनि उनीहरूको चाहिँ त्यो एनालिटिकल्ली थिङ्किङ गर्ने, त्यो स्ट्राटेजी अन the spot बनाउने। त्यही भएर त्यहाँ त्यो जुनसुकै ठाउँमा पनि कतिको कमान्डर एक्टिभ छ अथवा कतिको त्यो पोख्त छ भन्ने कुराले चाहिँ डिटर्मिन गर्छ। अब त्यस्तो पोख्तले भएको कारणले आफ्नो पल्टन जोगाउँदै धेरै कुराहरू ल्याउन सक्छ भने अब कहिलेकाहीँ चाहिँ कतिपय घटनाहरू यस्तो छ कि उनीहरू त्यो एम्बुस पर्दा बित्तिकै ड्याङ्गै अगाडिको कमान्डर नै निक्लिदिएको कुरा छ भने त्यो कता पछाडि जे होस् होस् आफू निक्लिएर। अनि कमान्डरको भूमिका भनेको त सम्हाल्ने हो नि त, त्यहाँ सम्हाल्ने हो कसरी अन्तिमसम्म पनि आफ्नो एकजना सिपाही क्षति हुनु भनेको नि कमान्डरको क्षति हुनु हो नि त। त्यो सबै जोगाएर ल्याउने कुरा हो। लडाइँ हो, मर्छ पर्छ जान्छ, त्यो त त्यो सामान्य कुरा हो, कोही न कोही मर्छ। एकजना मर्नेमा त्यही 100 जनाभित्रको एकजना पर्ने त हो नि। अब ती यावत कुराहरू चाहिँ छँदैछन्। तर पनि के हुन्छ भन्दाखेरि त्यो फेरि त्यस्तरी निक्लिनेहरू चाहिँ पछि कारवाहीमा परेका छन्, जागिरै सकिएको छ, जागिर गएको छ, कोर्ट मार्सल भएको छ, त्यो त्यत्तिकै छोड्ने कुरा हुन्न। आर्मीले त्यो सानो एउटा किला पूर्जा हरायो भने त पुरै कोर्ट अफ इन्क्वायरी नै बसाल्छ, बस्छ, त्यस्तो जान्छ है। अनि त्यो त्यत्रो लडाइँमै आफ्नो पल्टन जसले कमान्ड गर्नुपर्ने हो तितर बितर भएर एउटा हिसाबले त त्यो पहिलाको हिसाबले त्यो कन्भेन्सनल वार पनि भएन, त्यस पछाडि सेमेट्रिक तरिकाले चल्ने कुरो पनि भएन, त्यो असेमेट्रिकै हो। र त्यो कसरी कहाँ नजिक यही नजिक फलो गर्छन् भन्ने कुरा चाहिँ भएन। अब अझ सुरु सुरुको कुरा गर्दाखेरि त लडाइँ महाभारतकालीन लडाइँ, त्योभन्दा पहिला लडाइँका पनि नियमहरू हुन्थे। जित्ने भनेको एउटै लाइनबाट कसले त्यो शक्ति मापन गर्ने हो नि त, कसले जित्यो भन्ने हो। अनि अब बिगुल बजेपछि लडाइँ सुरु हुने, पल्टनमा अहिले पनि बिगुल बजाउने चलन चाहिँ छ रीति र रिवाली। अब हो त्यसरी पुरानै परम्परागत होला। अब बिगुल बजायो अब लडाइँ सुरु भयो लड्ने, त्यस पछाडि बिगुल बजायो अब त्यहाँदेखि नलड्ने। अझ महाभारतको युद्धको त्यो तरिका हेर्दाखेरि त अपोनेन्ट फौज दुईतिर विपरीततिरबाट लडिरहेकाहरू पनि लडाइँ सकिएपछि एकअर्कामा भेटघाट गर्ने, एउटा सौहार्दपूर्ण वातावरण बनाउने, आफू एकअर्कामा माया प्रेम साट्ने, त्यो सम्म कुराहरू चाहिँ थियो। हो त्यसैलाई आधार हुँदै हुँदै आउन पर्ने हो। लडाइँ चाहिँ लडाइँको नियममा लडियो भने त्यो चाहिँ लडाइँ हुन्छ, नत्र त्यो विभिन्न किसिमले एउटा हुन्छ। फेरि एउटा तर्फले कतैतिर गल्ती गर्यो भने जब महाभारतको कुरा गर्दाखेरि पनि अभिमन्युको जब उनीहरू निर्मम तरिकाले त्यत्रो धेरै मिलेर धेरै योद्धाहरू मिलेर जब हत्या गरे त्यस पछाडि नै लडाइँ बिग्रेको, यता पाण्डवहरूले नियम मिच्न थालेका हुन्। सायद नियमसँगै लडेको भए चाहिँ पाण्डवहरूले जित्थेनन्। नियम त नियमको हिसाबले लड्ने भन्दा सबै अकाल कहिले नमर्ने पनि उतैतिर थिए, इच्छा मृत्यु लिएका पनि कौरवतिरै थिए। त्यस पछाडि उनीहरूको त्यहाँका लडाकुहरू त एक्लै यता पाँच पाण्डव बराबरकै शक्ति भएको कर्ण त्यतै थिए। ती सबै आफ्ना तरिकाका थिए, कहिले नमर्नेहरू थिए। अब फौजको अनुपात पनि यताको तुलनामा उता धेरै थियो। त्यो एउटा मात्रै लडाइँ उनीहरूले नियम उनीहरूले बिगार्दा उता कौरवहरूले एउटा अभिमन्युलाई मार्नको लागि जुन उनीहरूले नियम उल्लङ्घन गरे त्यस पछाडि चाहिँ सबै उनीहरूलाई भन्दा उनीहरूलाई चाहिँ घाटा भयो, कौरवहरूलाई घाटा भयो त्यो नियम उल्लङ्घन गरेको। यता पाण्डवहरूलाई चाहिँ फाइदा भयो, किनकि त्यो सेमेट्रिक वारमा तिनीहरूले जित्थेनन् कहिले पनि। हो त्यस्तै भएको जस्तै यिनीहरूको रुल अनुसारको लडेपछि त्यो बराबरकै तरिकाले चाहिँ कहिले कुनै लडाइँ जित्दै जित्दैनन्। त्यहाँबाट पछि त सबै यतातिरबाट झुक्याएरै झुक्याएरै त भयो सबै कुराहरू। त्यस्तै खालको लडाइँमा चाहिँ नियमहरू बन्दै जाँदा एउटा नियममा जब ब्रेक लाग्छ अथवा अर्काले उल्लङ्घन गर्छ त्यस पछाडि दुवैतिरबाट कसलाई घाटा हुने भन्ने कुरा चाहिँ त्यो जसले जसले जति बढी नियम उल्लङ्घन गर्न सक्यो त्यसको त्यति सफलता जस्तो देखिन खोज्छ। त्यो भएको कारणले पनि त्यस्तै कसरी लड्ने हो, कहाँ लड्ने हो त्यो थाहै नहुने कुरा भयो नि त। एउटा अनसिन टार्गेट भयो, एउटा हिडन टार्गेट भयो। अर्को कुरा चाहिँ कहिले कतिपय ठाउँहरूमा यस्तो अवस्था आइरहेछ कि हुन त दुईतिरै आफ्नो फाइदा कमजोरीहरू दुवैतिर हुन्छन्। अब सरकारतर्फबाट अब जति भने पनि जहाँभरिको बल हुन्थ्यो, संसारभरिबाट सपोर्ट थियो, त्यस पछाडि उनीहरूलाई हतियार कन्टिन्युसली सप्लाई थियो, गोली सप्लाई थियो, त्यो त आफ्नो ठाउँमा छँदैछ। यतातिर थियो, पल्टन धेरै सङ्ख्यामा जान्थ्यो, थुप्रै खालको थियो, हाराहारी 1 लाख पल्टन थियो, त्यो भनेको छँदैछ। आर्मी मात्रै त्यति थियो, अरू तिनटै संयुक्त फौजहरू थियो, त्यो छँदैछ। उताको उनीहरूको भनेको के भन्दा उनीहरू त जनताभित्रै भिज्ने, उहीँभित्रै चेन्ज गरिदिने, उतिखेर कतै जाने आउने त्यहीँ देखायो भने हतियार कतैतिर लुकाएर गहुँ काट्न थालिहाल्ने, त्यही मान्छे घरमै काम गर्न थालिहाल्ने, कहिलेकाहीँ त्यही सिभिल ड्रेस लगाएर अथवा उतै विद्यालय ड्रेस विद्यार्थीको ड्रेसमा बसिदिने, घाँस बोकेर हिँडिदिने, ती विभिन्न किसिमका कारणहरू त थिए नि। किनकि अब त्यति गर्दा गर्दै आर्मी जोगिँदा जोगिँदै पनि कैयौँ त्यस्ता मानवाधिकार उल्लङ्घनका घटनाहरू भएका छन्, त्यस्तोमा परेको पनि छ, त्यस्ता अप्ठ्यारा अवस्थाहरू आएछन्। कहिलेकाहीँ चाहिँ त्यो भिडभाडमा त्यो टार्गेट हुन त म्याक्सिमम् सावधानी त अपनाएकै हो, तर अपनाउँदा अपनाउँदै पनि कहिलेकाहीँ चाहिँ त्यस्तो पर्न सक्छ, नपरेको चाहिँ होइन। र यी कुराहरूले गर्दा जहिले पनि कमान्डरको सुझबुझ त्यो त्यहाँको ठाउँमा एन्टी एम्बुस गरेर थुप्रै खालको हामीले पान्दारेको पनि कुरा गऱ्यौँ, त्यहाँको यी सक्सेसफुल स्टोरीहरू हुने यिनीहरू चाहिँ त्यो एन्टी एम्बुसमा परिसकेर पनि सक्सेसफुल्ली त्यसलाई ओभरकम गर्नु, बाहिर आउन सक्नु भनेको निकै सफलता हो त्यतिखेरको समयको। हामीले चाहिँ विशेष गरी यो उहाँकै सिपाही हेमबहादुर केसीजीकै उहाँसँगै नै अन्तर्वार्ता तयार गरेका थियौँ र विशेष कारणले हामीले चाहिँ त्यसलाई ल्याउन सकेनौँ। त्यसैले उहाँकै यी शब्दहरू, उहाँकै अनुभव र उहाँसँगै भएका कुराकानीमा हामीले चाहिँ तयार पारेका हौँ। यतिन्जेलसम्म यहाँहरूले सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी धेरैजनाले भन्नुहुन्छ त्यो घटनाहरूको उसमा चाहिँ सर स्टोरी सुनाउने भन्दा पनि यहाँले चाहिँ थोरै आफ्नो भ्युजहरू दिएर हामी त त्यति थाहा छैन त्यो कसरी के हुन्छ यो जान्न पाए हुन्थ्यो भनेर धेरैजनाले जिज्ञासा राख्नुहुन्छ। र यहाँहरूका जिज्ञासा अनुसार मैले पनि थोरै आफूले आफ्नो तर्फबाट, किनकि रिफ्लेक्सिभ वेबाट भन्दा म आफै I have been through, त्यसैमा भएको कारणले I am sharing my knowledge also. र मैले आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो take, my take on this is भनेर मैले चाहिँ सेयर गरेको छु। र यहाँहरूले चाहिँ कसरी यस्तोमा हामीले चाहिँ या सरसर स्टोरी मात्रै सुनाउने अथवा कुरा जस्ताको तस्तै भन्ने अथवा त्यसमा चाहिँ सक्सेस एन्ड फेलियर भयो, त्यस पछाडि राइज एन्ड फलका कुराहरू के कस्तो भयो त्यो भनेको त्यो एनालिटिकल वेबाट हेर्ने, अलिकति एनालिसिस पनि गरेर दिने भन्ने साथीहरूको कुरा भएको कारणले थुप्रै उसमा चाहिँ उहाँहरूले कमेन्ट गर्नुभएको कारणले यसरी भनिदिएको छु। किनकि हाम्रो अडियन्सेसहरू चाहिँ हाम्रो भ्युवर्सहरू एकदमै भेराइटिज, अब त्यो ऱ्याङ्क चाहिँ फरक फरक खालको छ, सबैजनाले हेर्नुहुन्छ, कसैको एउटै खालको नभएको कारणले कसैले चाहिँ त्यो एनालिटिक्स, त्यो एनालिटिकल एप्रोच पनि हेर्न चाहनुहुन्छ, कसैले चाहिँ सरसर स्टोरी मात्रै भन्ने सोच्नुहुन्छ, कसैले चाहिँ एउटै टार्गेट के जब ड्याङडुङ र ड्याङडुङ मात्रैको कुरा गर्नुहुन्छ, कसैले त्यसको ब्याकग्राउन्ड तयार होस्, अनि त्यो ब्याक कति कसरी बन्यो, त्यसको लास्टको त्यो समापन, कन्क्लुजन, कन्क्लुडिङ रिमार्क्स जस्तोसम्म पुग्ने उहाँहरूले भन्नुहुन्छ। त्यो भएर यो सबै कुराहरूलाई समग्रमा समावेश गर्ने यानि भए त्यो स्टोरी चाहिँ जस्ताको तस्तै बनोस् भन्ने, कतिपयले फेरि त्यो डाइरेक्ट चाहियो, इन्टरभ्यू नै चाहियो, प्रत्यक्ष रूपमा चाहियो भन्नुहुन्छ। खासमा चाहिँ हामी पडकास्टको हिसाबले हेर्दै गर्दा पडकास्ट भनेको खास लामा स्टोरीहरू हेर्ने भन्दा पनि एउटै खालको एकनास उयो देखिरहेको हुन्छ, त्योभन्दा पनि विशेष गरी सुन्ने हो नि त, यो त लामा लामा कथाहरू त यता सुन्ने भएको कारणले त्यो विशेष गरी हामीले अडियो फोकस अथवा त्यो सुन्न योग्य अथवा बुझ्न योग्य बनाउने हिसाबले चाहिँ मेन त चाहिएको त त्यो स्टोरी हो नि त, बुझ्ने त मान्छे हेरेर त को को सबै कुरा कसको कसको भनेर चिन्ने कुरा नि भएन, त्यो एकछिनको हो। छोटा छोटाहरू चाहिँ भिडियो भिजुअल चाहिँ ठिकै हो, लामो कुराहरू चाहिँ प्रायः जसो धेरै जसोले भन्नुहुन्छ त्यो त सुन्ने कुरा हो नि, पडकास्ट हो, भडकास्ट पनि हो, तर पडकास्ट चाहिँ बेटर सुन्ने हिसाबले हुने भन्नुहुन्छ। अनि त्यसरी हामीले यो तरिका नै अपनाएका छौँ। र अर्को कुरा, कतिपय कुरा सबै इन्टरभ्यू नै लिने, भेट नै गर्ने, प्रत्यक्ष नै गर्ने कुराहरू कतिपय कुराहरू सम्भव हुन्न, कतिपय कुराहरू कतिपयले त्यो स्टोरी सेयर गराउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, तर त्यो क्यामेरा फेस गर्न मन पराउनुहुन्न यी यावत कुराहरूले गर्दा। किनकि एउटा कुराले हेर्दाखेरि चाहिँ यो त्यस्तो प्राउड मोमेन्ट गर्नुपर्ने सबै कुरा एउटा हिस्ट्रीको लागि हामी चाहिँ यसलाई लेख्दैछौँ, जम्मा गर्दैछौँ, राख्दैछौँ, त्यो अर्को कुरा हो। यो it's a dirty वार हो नि त, यो डर्टी ब्याटल हो, यो चाहिँ त्यो प्राउड गर्नुपर्ने, त्यो अफकोर्स लडाइँ भएको कारणले त लडाइँ नै हो, त्यहाँ स्टोरीहरू हुन्छन्, बहादुरीका कथा हुन्छन्, त्यहाँ सक्सेस स्टोरी हुन्छन्, फेलियर स्टोरी हुन्छन्, ती थुप्रै खालका त छँदैछन्। तथापि यो भनेको एक किसिमले कुरा गर्ने डर्टी वार नै हो नि त, आफ्नै भाइ भाइ बिचमा भएको, आफ्नै भित्र भएको त्यो त्यस्तो खालको पनि भएको कारणले हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको कस्तो खालको कमेन्टहरू, कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ, स्टोरी कसरी बनाइदियोस् भन्नुहुन्छ यहाँहरूको, त्यो पनि लेख्नुभयो भने हामीलाई सजिलो हुन्छ। धन्यवाद यहाँलाई।